एकदम तर्सुवा रहेछ यसको आँखा हेरौँ त। आमामा,
माइती मजाले सेउला दिप्टु न।
फिलाको मासु चाहिँ यसरी झुन्डाएर हाम्रो चाहिँ काट्ने चलन छ। यो तरिकाले दिने हो।
बाक्सु अन ठरेर माको हान्डङ ठोक्टाङ त्यो बानी
हेलो एन्ड नमस्कार सबैजनालाई, welcome back to my new vlog. अनि फेरि पनि स्वागत छ आजको यो मेरो नयाँ भ्लगमा। अनि मैले आज चाहिँ बाटैदेखि भ्लग स्टार्ट गरिसकेको छु, बाटोमा हिँडिरहेको छु। अनि कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ भैँसी काट्नु जाँदैछु। यहाँ छ झोला, अनि भरे यहाँ मासु बोकेर ल्याउनु पर्ने हुन्छ। अनि आज वेदरको कुरा गर्नुपर्दा चाहिँ यता तलतिर चाहिँ हल्का कुहिरो बसिरहेको छ यस्तो तरिकाले। घर चाहिँ यता हो मेरो, अनि म चाहिँ बाटो बाटो हिँडेर आउँदैछु। बिहान चाहिँ हल्का पानी परिरहेको थियो, अहिले चाहिँ एकदम मजाले सफा भएको छ, पानी पनि रहेको छ भर्खर भर्खरै होइन। अनि पुरै बाटोको हालत पुरै हिलो होइन। अनि यतातिर चाहिँ कुहिरो बसिरहेको छ, यस्तो दामी पो देखिरहेको छ देख्नु पनि। फेरि बिजोग छ नि हौ हालत त फेरि बाटोको त। भैँसी काट्नु चाहिँ म अलिक तलै जाँदैछु। तल चाहिँ यहाँदेखि लगभग अझै 20 मिनटमा त अलिक पुगिँदैन होला, 20 देखि 30 मिनटको बिचमा चाहिँ कन्फर्मै पुगिन्छ, तलै पर्छ। हिँडिरहेको छु, एक्लै भएँ क्या, साथीहरू पनि कुनैहरू अगाडि गइसक्यो होला अनि कुनैहरू पछाडि। अब घाँस काट्नै पर्ने हुन्छ, त्यही भएर कुनैहरू चाहिँ पछाडि नै छ। म चाहिँ अलिक अगाडि आएँ जस्तो लाग्यो क्या। अब हिँडेँ, घाँस नकाटी भनिरहेको थियो कतिजनाले, पर्खिनेको अब कुरा पनि भएन। त्यसपछि म एक्लै हिँडिदिएँ चिल तरिकाले। घाम पनि पारीतिर चाहिँ हल्का लागिरहेको छ, अनि यता पारी चाहिँ कस्तो दामी तरिकाले कुहिरो बस्दिरहेको छ नि त हौ। आमा, अहिले त पुरै अँध्यारो थियो, पानी परेर, पानी परेपछि रोक्यो, अनि त्यसपछि अहिले चाहिँ यस्तो क्लियर भइरहेको छ। ल म चाहिँ हिँड्ने क्रममै छु। यहाँ आइसकेँ म चाहिँ, यहाँ समूह भवन छ। अनि यस्तो दामी तरिकाले यता माथि चाहिँ घाम लागिरहेको छ, यता तलतिर चाहिँ अनि फेरि तलतिर त घाम लागिरहेको रहेनछ नि त, माथि हुस्से लागिरहेको छ, त्यही भएर छेलेको छ। अनि यहाँदेखि चाहिँ हाम्रो यहाँ 17 नम्बर चाहिँ हल्की अलि देखिन्छ। अनि घोपा यो नयाँ बनेको बिल्डिङ चाहिँ यस्तो दामी देखिन्छ यहाँदेखि, मात्र 17 देखिन्छ यो एरियादेखि चाहिँ। अनि अरू ठाउँ चाहिँ अलिक खासै देखिँदैन। यो पर डाँडादेखि चाहिँ धरान अल देखिन्छ, अनि अरू ठाउँतिर तलतिर मधेसतिर पनि देखिन्छ होइन, तर कुहिरो चाहिँ हुनु भएन कि यता तलतिर चाहिँ अहिले यस्तो मजाले कुहिरो लागिरहेको छ यो जङ्गलतिर। अनि यता साइडतिर चाहिँ अलिअलि देखिनु खोज्दैछ आँखाले चाहिँ, अलिक मोबाइलमा चाहिँ देखिँदैन होला, म जुम तानिदिन्छु होइन। अलिअलि देख्नु चाहिँ देखिँदो रहेछ, तर त्यति क्लियर चाहिँ छैन, र पनि यस्तै छ। यहाँ चाहिँ हाम्रो बाटो, बजार जाने बाटो होइन। म चाहिँ अघि यतादेखि आएको, अनि अब म चाहिँ लाग्नुपर्ने हुन्छ यता तलतिर। कहाँ हाम्रो भैँसी चाहिँ कहाँ मार्ने हो त्यो चाहिँ थाहा छैन, अब खोज्दै खोज्दै लाग्नुपर्ने हुन्छ नि त। अनि बजार जाने बाटो चाहिँ हाम्रो यही हुँदै यता तलतिर यो पारी देखिरहेको छ बाटो हाम्रो। अनि यहाँदेखि हेर्दा त बाटो जस्तो पनि छैन रहेछ, पुरै हरियो होइन, हरियो मात्रै देखिरहेको छ, त्यही भएर चाहिँ बाटो जस्तो पनि छैन। त्यही हुँदै बजार चाहिँ जानुपर्ने हुन्छ। अनि अब चाहिँ म त्यो तलतिर लागेँ। हाम्रो आजको भैँसी चाहिँ यो है होइन, एकदम तर्सुवा रहेछ यसको आँखा हेरौँ त।
खाना आम्बल होला।
आमामा, खतरा देखिरहेको छ त हौ। टाइट ल बन्चुरोले हान्नुपर्ने हुन्छ नि त आज हाम्रो यो भैँसीलाई।
बल्ल। ओसा।
दिके मनी चाहिँ पाकमा ए
ओसा चाम्चु गेसु होला नि। माइती मजाले सेउला दिप्टु न।
फिलाको मासु चाहिँ यसरी झुन्डाएर हाम्रो चाहिँ काट्ने चलन छ। यो तरिकाले दिने हो नि त।
यहाँ चाहिँ करङ पुरै छिल्ने काम हुँदैछ हाम्रो। करङ चाहिँ यसरी निकाल्नु पर्ने हुन्छ, एकदम गाह्रो छ, गाह्रो चाहिँ।
मासु चाहिँ ब्लर गर है।
ल ल
ओ भाइ जाउँ।
च्यालेन्ज गर्दैछ त नि लम्फूमा किमकासमा नि लम्फूले यहाँ चाहिँ
कहाँ भ्याउँछ त हौ?
त्यो त फेरि होइन, 3 बजीदेखि खेल्नु थाल्यो, 4 बजीसम्म खेल्यो भने त ठिकै हुन्छ कि। 5 बजीसम्म मोटाको किन्न मासु पुऱ्याउनै पर्छ नि।
भ्याइहाल्छ नि,
ओको देम गाउँसम्म सकिन्छ, 2 बजी फिनिस हुन्छ।
लाग्दैन हौ।
किनिदिँदा कोही कोही बेला
ल मासु बार्ने काम भइरहेको छ। यो तरिकाले हाम्रो चाहिँ मासु बारिन्छ। यता परतिर पनि अनि हुनुहुन्छ यता टिपेर लिनुपर्छ है। यता छ मासु लिनु आउने मान्छेहरू चाहिँ। ल ल
धरान चाहिँ सुखरेको बान्नु होला नि बान्याउँदैन। बाक्स अन्टरेर माको हान्दाङ ठोक्दाङ त्यो बानी त्यो बानी त्यो बानी है। आमोटाङ गर्न हो
धराइबाट
किसान गोठाला
यावा
अटारे पुबाइसिन अटारे
ठगाएको त पालो टायो होला नि त, हाटे सुन काटेर अहिले कहिले आइपुग्नु।
आम्बाला मान्दा दाजु
खाना दिसपामा
केटा चिज त्यसो कहाँ होला।
केटा चाहिँ बुढा चाहिँ नारा हाम ए हामा नारा काटिलियाङका ए बटी ए बस बटी
उनका चाहिँ नारा हेर्ने नि। आन्ला सेलो काका।
मुना दुई धारे चाहा सकाया पाडो yang। खो पर सुमका ढानी हाट्टु कुन्ची मात्रै यानी यानी बराबर हुन्छ। अँ अँ
धार्नी हालो होइन, रुखमाथि छेउमा नि, अनि फेरि अर्को हाल्नु।
सासु मजाले एउटा दुई धारे चामल। तिमी ठिक्क एक भाग होइन?
बा दुई भाग उठाइन्छ होइन?
उठाउ उठाउ मासु बुङ्याङ नि।
हारानी हामले आउँको हामले हारानी छ नरम करम ठिक छ ठिक।
जानु कति धारे
अब धनियाँ छैन।
खाना चाहिँ एक टेकु न आमा भइहाल्छ त नि।
ओडाडी हामान त नि म या
टाइट हुँदैछ तल होइन?
धार्ने 92 धार्ने लिसारा त्यो 92 धार्ने।
त्यहाँ राजेन्द्रको एक
ल ल लाइनमा डेली ल।
तर साटा सुजी कोही ठाउँमा
सबै मासुहरू काटिसकेर पनि सबै मान्छेहरू साइडतिर लागिसके, किन भन्दाखेरि आज मजाले पानी पऱ्यो नि त, त्यही भएर कुनै मान्छेहरू यता तलतिर पर्सा ठानु गएको छ तल घरमा। अनि पुरा यो तरिकाले हाम्रो गाउँमा चाहिँ मासु काटिन्छ। यहाँ कुकुरहरूको चाहिँ आज मोज छ नि त, दिँदैछ हड्डी कुकुरहरूले, रैला दसैँ भएको छ आज कुकुरहरूको चाहिँ। यहाँ यसले दिँदैछ, पर एउटा आइरहेको छ, फेरि एकै ठाउँ हो कि, यहाँ पर एउटा कुकुर छ। अनि कसले खाने कसले खाने भनेर हेर्दैछ, यसले चाहिँ खाइरहेको छ, दुईटाले चाहिँ खाने आँट गरेको छ। अनि यहाँ पनि छ हड्डी, खतरा छ मासुहरू। यो तरिकाले यहाँ झुन्डाएको छ, कसको हो, खुट्टा पनि छ, ठ्याक्कै बाटोमै छ। अनि अहिले चाहिँ हल्का पानी रहेको छ, पानी परेर बिजोग बनायो कि आज फेरि बनाउनु चाहिँ भने जस्तो राम्रो भिडियो पनि बनाउनु पाइएन पानीले गर्दा, पानी परेर बिजोग भयो। यहाँ कुनैको मासुहरू छ, त्यहाँ छ कुनैको तरिकाले। अनि यता पारीतिर चाहिँ खतरा पानी परिरहेको छ, यता चाहिँ हल्का रहेको छ, अलिअलि चाहिँ झर्दैछ झर्नु चाहिँ। यता माथिदेखि अघि म चाहिँ आएको, यता पारीतिर पनि यस्तो दामी पानी परिरहेको छ पर्नु चाहिँ। सो अब चाहिँ यहाँ तल जाने दाईहरू अङ्कलहरू बडाहरू आउनु भएपछि घरतिर लाग्नुपर्ने हुन्छ। म चाहिँ यहाँ छ मासु, यो मासु पर्खिँदैछु नि त, नभए कुकुरले बिताउँछ, पर्खिरहेको छु। आम्माम, तान्नु नसकी नसकी पो दिइरहेको छ त हौ, सक्दैन नि फेरि। अनि हाम्रो घर जाने बाटो चाहिँ यता मासतिर उकालो गएपछि ऊ माथि डाँडा निस्किन्छ, त्यसपछि चाहिँ उता परतिर हाम्रो घर। अब एकछिनमा चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ एकछिनपछि। यहाँ म मासु पर्खिरहेको छु अहिले चाहिँ। अनि यता त पानी झरी केही भनिरहेको छैन, दिएको दिएकै छ कुकुरले त। यत्तिको चाहिँ हुनैपर्छ है, यत्रो पानी झरिरहेको छ होइन, र पनि यसले चाहिँ दिँदैछ नै। उसको साथीहरू चाहिँ कता कता गइसक्यो, यता थियो खै कता गइसक्यो, तिनवटा थियो जम्मै। यसले चाहिँ पानी पर्दैछ र पनि सबै भिजिसकेको छ, र पनि दिएको दिएकै छ मासु कता छ भनेर होइन। कुना काप्ची भएको पनि जम्मै सिला साङ्लो पारेर खाँदैछ यसले चाहिँ। आज चाहिँ यो राति भात खाँदैन नि यो, सबै यसले हड्डीमा भएको मासुहरू छानेर खाइसक्यो अहिले। भरे राति चाहिँ यसले भात पनि खानु पर्दैन, भोलि 2-4 दिनसम्म यसले भात खानु पर्दैन होला। इस, यो हड्डीको मासुले नै यसको पेट अघाउँछ, त्यसपछि मजाले सुतेर बस्छ होला हौ। यो पानी परेर बेहाल बेहाल छ है।